लगाम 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 जस्तो के। बहुत अच्छा है ना भैया? बेसी स्मोक गर्ने होइन त्यहाँ। मन पर्यो भने आफ्नो परिवारको लागि लिइदिनु पर्यो भने चाहिँ सोच्नु नपरोस् क्या ओ साडी त। तर मैले ह्याप्पी मदर्स डे मेरो मम भने एउटा माया दिनुहोस्, एउटा रेस्पेक्ट दिनुहोस्, त्यही हो आमाहरूले छोराछोरीबाट। फेरि मम्मी त जहिले नरुनु है मलाई रिस उठ्छ। एक्सपेन्सिभ साडी। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rani, back again with a new video. अनि आज I'm going back to home, plus आज मदर्स डे हो, त्यो त बाहिर टाइटलबाट पनि थाहा पाइसक्नुभयो। Happy Mother's Day to all the moms out there. सबै मम्मीहरूलाई ह्याप्पी मदर्स डे। अनि मैले त मम्मी, मेरो देमाहरू, मेरो आन्टी, ग्रेसी नानाहरू सबैलाई विस गरिसकेँ। अब मदर्स डेमा मम आफ्नो मम्मीलाई मात्रै विस गर्नुपर्छ भन्ने छैन नि त। जसले मम्मी जस्तो रोल प्ले गर्नुभएको छ, मेरो मम्मी जस्तो होइन, मम्मी जस्ट आफ्टर मम्मी त्यस्तो रोल गर्नुभएको छ, उहाँहरूलाई सबैलाई विस गरिसकेँ हो। अनि ह्याप्पी मदर्स डे सबैजनालाई। हजुरहरूको मदर्स डे के कस्तो भयो? अनि मेरो चाहिँ अब हुन बाँकी नै छ। अरू बेला त घरमा हुँदा त बिहान मम्मीलाई पूजा गरेर ओरेर सानीसँग मम्मीलाई ढोगेर गर्थ्यौँ। अनि बिहानै विस गरिसकेँ, तर अब जान्छु। गिफ्ट पनि मैले केही पनि किनेको छैन, केही पनि किनेको छैन। टुइक टुइक टुइक। अब साडी लगिदिनु पऱ्यो। अरू बेला अब मैले सोचेँ क्या, के चाहिँ दिएको छैन मम्मीलाई, सबै थोक दिइसकेको छ, लुगामा लुगा, कुर्तामा कुर्ता, जामामा जामा, सुनमा सुन, फोनमा फोन, अब के बाँकी रह्यो? साडी चाहिँ किनिदिएको छुइनँ आफैले भनेर सोचेँ होइन। अनि म चाहिँ अब साडी किनिदिन्छु जाँदा जाँदै। त्योभन्दा अगाडि चाहिँ काखिम जानुपर्ने हुन्छ। अनि मेरो भिडियोग्राफरलाई हेर्नुहुन्छ।
दर्शन गाइज,
के भइरहेको छ तपाईँलाई चाहिँ आज चाहिँ?
मलाई सन्चै छैन।
क्राम्प्स भइरहेछ हिजोदेखि, not period, तर अलिअलि देखा पनि है। अस्ति पनि भन्नुभएको थियो नि, केही पिरियड पनि भएको छैन, तर कस्तो हुन्छ अरे, पुरै बेटारिन्छ अरे
यसरी हामी लुगा निचोर्छौँ नि त्यस्तो बेटारिन्छ।
है। निस्केको अब पाक्दै जानुपर्ने हुन्छ। मैले नि होइन मम्मीलाई उयो सोचेको थिएँ क्या, बुकेहरू पनि लगिदिनु पर्यो भनेर, तर इन्स्टेड अफ बुके के अरे प्लान्ट लगिदिनु पर्यो, एउटा plant. She will be very happy. Happiest of all. आइज मै तान्छु, तिमीलाई पेट दुखेको छ नि त, त्यही भएर क्या। म 80%मा फ्राइड राइस खाएर यस्तो चलिदिन्छु। तँलाई दिन्न, तैँले मलाई बिहान फ्राइड राइस बनाएर दिइस्, एक्लै बनाएर खाएको गाइस यसले, कस्तो सेल्फिस हो कि भन्ने के भन्छस्?
म भनौँ अरू बेला के उठेको हुँदैन, मेबी नउठेर होला, ओट्स बनाएर दुईजना यसो ढाँसेर सुत्छ।
अरे तैँले ओट्स खान्छेस्? तँलाई ओट्स मनपर्छ?
म खाँदिनँ। तिमीले त्यो मेरो फ्राइड राइस खान्थ्यौ, ओइली न ओइली खान्थ्यौ, खान्थ्यौ न बेला।
म खान्थेँ त, मैले हिजो
तिमी बिहान बिहान त्यस्तोहरू खाँदैनौ नि, मलाई याद छ।
तर है बिहान बिहान चाहिँ म खाँदिनँ क्या,
त्यही भएर नै मैले नदिएको, नसोधेको पनि।
जिस्केको हौ। तर म दिउँसोतिर बरु जङ्क फुड ओभर खान्छु, बिहान त्यस्तो धेरै खाँदिनँ क्या।
म चाहिँ जे पनि खाइदिन्छु नि।
आजको मेरो सेकेन्ड मिल खानै हो मेरो। के अरे म को अरे?
पुतली,
कसरी पुतली? पुतली कसरी भए?
मोटो खालको पुतली।
भ्याइस बोल्नु भ्याइस?
आमा अघि बोल्न आउँदाखेरि
तेरो अहिले म खुब बिजी भएर
माया गरिदिनु।
मेरो मेकअप जान्छ है, मेकअप जान्छ है।
मन त चाट्नु थियो तर मेकअप जान्छ मैले।
कस्तो घिनलाग्दो।
ला अब तपाईँले पो घिन लाग्दो सोच्छ त।
ओए ए पिचासी यो
त्यहाँ यस्तोहरू नहाल्नु है।
यो हो ल बाई, छोड्न म जान्छु। बाई दादा,
वो कितना?
बाई, Love you.
Love you to नानी।
100 रुपियाँ दिन्छु।
राम्रोसँग जानु, पुगेर कल गर्नु ल।
बेसी स्मोक गर्ने होइन त्यहाँ।
गर्दैन म।
अब चाहिँ हामी काखिमबाट चल्दिएको, अब जाँदैछौँ एउटा स्टोर।
2-2 लाखको चस्मा लगाएको छु।
आम्बो 2 लाखको चस्मा मेरो पनि लगाइदिइहाल्थ्यो, 3 लाखको होइन मेरो 4 लाखको। ए पछाडिको एउटा जेरो हटाएर।
भैया कहाँ गएको?
भैया कहाँ कताबाट? ए ठ्याक्कसँग।
ए अँ चलो भैया चलो।
अब हामी एउटा स्टोर जाँदैछौँ मम्मीलाई साडी किन्नको लागि। अब के कस्तो पाउँछ हेरौँ, राम्रो पायो भने पायो, पाएन भने आजै किनिदिनुपर्छ भन्ने पनि छैन।
Every day is a Mother's Day.
Yes sir, म त्यही भन्छु नि, every day is a Mother's Day, तर पनि स्पेसल डे चाहिँ आज छुट्याएको हुन्छ नि त, त्यही भएर मात्र हो कि।
त्यही हो,
प्लान्ट बोकेर जान्छु नि फेरि म त।
मम्मीको सबभन्दा बेसी खुसी त प्लान्टमै हुन्छ।
हो त्यो पनि हो, एकदमै हो। यसरी नै होइन टोटोमा गइराख्नु क्या मजा आउँछ यार, मजा आउँछ है धेरै नै धेरै। अघि गीत सुने नि त भर्खर, रहेनौ तिमी मेरो भाग्यमा। जाउँ हौ, जाउँ नेपाल, जाउँ नेपाल।
बुट कसुम
बुट कसै पर्दैन, जसरी चप्पलमा आएको छस् बाथरुमको चप्पलमा त्यसरी नै हिँड।
Oh my god, this is not my बाथरुमको चप्पल।
मलाई एउटा क्रक्स चाहिरहेको छ हौ।
अँ मलाई पनि
कति पर्छ? 5 र 6।
2500
What?
2500 3000हरू पर्छ।
हो ल गाइज, वाउ यहाँ त लाइट पनि क्या दामी हौ। जाउँ न हौ। आम्मामामा के साडी किन्नु आएको होइन, उता के र के पो किनिबस्छ। म चाहिँ गएँ ल, गएको ल। मलाई जे काम चाहिएको छ नि होइन। किन हौ त्यो चाहिँ? ल म किनिदिन्छु तँलाई गिफ्ट। न पेमेन्ट गर्नुपर्ने, बोकेर हिँड्ने नि त अहिले।
जाउँ फेरि।
कस्तो फनी हौ। लु तँलाई गिफ्ट भयो ल,
Thank you. अब गाडी भाडा दिनु पर्दैन।
गाडीहरू दिएर पठाउँछु भनेर भन्दै थिएँ। आया कस्तो फनी हौ छ्या। कस्तो धुस्रे मुस्रे भएर आएको छौँ इन our comfort John. ओ यो ब्याग कतिले सोध्नुहुन्छ ओए, के भयो त नि?
मलाई झन् चप्पल लगाइदिनु। यो ब्याग अब छिट्टै रोहिणी सेल्समा आउँछ साथीहरू।
होइन मगाऊँ भनेको कि, तर उहाँ बाहिरबाट त्यो सामान ल्याइदिनु अङ्कल ओभर बिजी कहिलेदेखि भनेको। नेपालमा पनि पाउँछ नि फेरि, तर क्वालिटी that cost like
क्वालिटी यो चाहिँ फेरि हाम्रो ग्रुपको सबले बोक्छ नि
1400 कि 1500 मात्रै पर्दो रहेछ कि। तर अस्ति चामेको मैले गएर नि हेरेँ, अँ पुरै उयो हाम्रो त यो त फेरि
नेपालको। अन्त यो त पैसा अनुसारको ब्याग पनि छ नि त। कतिवटा कतिवटा बियर आँट्छ भन्नु न।
16 बोतल बियर बोकेको नि त्यसमा त मैले त। साडी चाहिँ हामीले यति हेऱ्यौँ यति हेऱ्यौँ होइन, जुन साडी हेऱ्यो त्यही मनपर्छ, जुन साडी हेऱ्यो त्यही मनपर्छ, ऊ त्यो डमीहरूले लगाएको हेऱ्यो त्यही मनपर्छ। तर डमीहरूको चाहिँ हाइट अब पुरा हुन्छ नि त, त्यही भएर नि दामी देखिन्छ होइन। ओ भाइ साहब साडी त कस्तो दामी दामी के, यहाँ हेर्नु न, त्यो आफैले लगाम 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 जस्तो के। बहुत अच्छा है ना भैया, बहुत ही सुंदर।
हाँ, बहुत ही सुंदर है ये साड़ी।
इसका प्राइस कितना है?
इसका प्राइस आपका होगा 9261 रुपये का।
9000 फिक्स प्राइस है।
प्राइस फिक्स्ड है।
9000 भनेपछि नेपाली त कति पर्यो, झन्डै 10 भने पछाडि 15-16 हजार जति।
ये है इसका आंचल दीदी, ये है इसका आंचल।
क्या दामी, खै देखाइए त कस्तो लाइट क्या, फेरि त्यो हेर्दाखेरि क्या हेभी देखिरहेको छ होला होइन। अम्बो साडी त। तर मैले मेरो मम्मीको लागि चाहिँ यो चुज गरेको छु, this one. योभन्दा अझ दामी यो देखेको छ कि छैन भन्दा यो होइन। अनि यसको ब्लाउज हेर्नु न भैया, ये फिक्स है, ये
ब्लाउजै दामी हो।
हाँ, इसके फिक्स्ड है।
मैं ले जाऊंगी।
ब्याकलेस लाउने भयो हाम्रो पुले।
फेरि मम्मीले नहुँदाखेरि फेरि छोरीले लगाइदिन्छ आमाको नाममा भनेर।
अन्त
मेरो मम्मी के लिए ले जा रही हूँ ना, कभी कभी मैं ही लगाऊंगी भैया।
ठीक है।
यहाँ हेर्नु दामी देख्यो।
ये इस देखिए, ये जो साड़ी है ना, ये साड़ी का कोई उम्र नहीं है, इसको आप भी पहन सकेगा, आपका मामी भी पहन पाएगा, ऐसा कोई बात नहीं।
हाँ हाँ, तर आज मदर्स डेको दिन चाहिँ खतरा साडी हो, सच्ची
साडीको केही उमेरै छैन अरे।
हाँ होता है ऐसा, ये सब ऐसा ही है।
हो
तो कम उम्र के लड़की को
भाइ। ये तो कितना अच्छा है यार, थोड़ा डिस्काउंट नहीं है, ये फिक्स प्राइस है।
ना डिस्काउंट है, प्राइस फिक्स्ड है।
ओ क्या दामी नि, टक्क आँखा गयो नि त। अरू हेऱ्यो भने नि गाइस, अरू हेऱ्यो भने नि आँखा त्यहीँ तिरिमिरी क्या, यो पनि राम्रो त्यो पनि राम्रो, यो पनि राम्रो त्यो पनि राम्रो, यो चाहिँ पुरा आँखा गयो हो।
हेर्ने बित्तिकै यो चाहिँ मन परेको।
म आमा छोरी अब आज त मदर्स डेको दिन आमाको नाममा पछि लगाउनु नि सक्छु।
अँ, Sharing is caring.
रोबर दामी। Yes fix है भैया, ये प्याक कर दीजिए तो। वाह बहुत अच्छा है, क्या मन पर्यो यार।
ल है लु मम्मी कमिङ।
मम्मी पुरा खुसी हुनुहुन्छ होला, यस्तो साडी कहिले देख्दिनँ नि त, because उहाँले पहिल्यैदेखि भन्नुभएको थियो एउटा मलाई दामी साडी चाहिँ मलाई चाहिरहेको छ भन्नु। त नि हेभीमा हेर्दा क्या दामी भयो नि त है, चाहिएको जस्तै भयो।
यस्तो पनि त दामी हो।
दाम पनि त दामी नै हो, दाम पनि त दामी होइन। यस्तो हो क्या, आमाहरूको लागि आफ्नो लागि चाहिँ अब मेहनत किन गरिन्छ भन्दाखेरि कुनै कुरा मन पर्यो भने आफ्नो परिवारको लागि लिइदिनु पर्यो भने चाहिँ सोच्नु नपरोस् क्या, दोबारा सोच्नु नपरोस् भनेरै त हो नि मेहनत गरिने।
पूजा कोई कैसे पूजा?
अनि मम्मीहरूलाई ए त्यस्तो केही पनि छैन, ठिक छ, पुरा मन पर्यो, डन। अब प्याकिङ अनि चल्दिउँ ल। हेर्नु न यिनीहरू कस्तो राम्रो क्या, अब डमी लाउँदा दामी। के गर्नु, हाइट हेर्न, हाइट
पुड्की
हामी पनि हिल लाउँदा त तर यत्रो त हुन्छौँ है, राम्रै देख्छ हौ।
त्यस्तै उभ, त्यस्तै उभ न अन्त।
बेबी पो।
यहाँ सिस्टरले चाहिँ च्यादर पनि हेर्दैछ है
यो के हो?
यतापट्टिको।
यही फर्स्टमा आँखा गयो। यो मेरो डबल बेडको लागि यो एउटा बेड कभर पनि लिइराख्नु पर्यो कि, डबल बेडकै होइन भैया? अनि एउटा लिनु पर्यो।
राम्रो छ।
अब अरू चाहिँ पछि मेरो रुम माथि बनिसक्छ नि, अनि यति लिन्छु नि म सबै रुमको लागि त। तर अहिले पनि छनु त छ कि, एउटा यो लगिराखौँ ल, ए म देखाउँछु त। ए राम्रो रहेछ है। ल यो भी फिक्स। ल साडी डन, सानोबाट ब्याग पनि डन, अनि बेड कभर पनि डन।
अलराइट गाइज, मैले नि होइन यहाँबाट साडी मात्रै लिइनँ, बेड कभर मात्रै लिइनँ, लाइक नर्मल समर वेयरको लागि अरू मेरो मैले ड्रेस पनि लिएँ। मेरो कहाँ थियो?
बिल
भइसक्यो है, प्याकिङ भइसक्यो। होस्, म घरमै गएर देखाउँछु अरू दिन होइन। त्यो मम्मीलाई भए नि हुन्छ, मैले लगाउँदा नि हुन्छ, जसले लगाउँदा नि हुन्छ। अनि नर्मल फर्मल त्यो के भन्छ त्यसलाई, सुरुवाल,
सुरुवाल, ट्राउजर
त्योहरू पनि लिएँ। एकदम दामी मजा आयो सपिङ गर्नको लागि चाहिँ। मान्छे चाहिँ यहाँ cute bag पाएर खुसी भइरहेको छ।
thank you,
म मम्मी हो नि त तेरो।
thank you.
Thank you mummy.
म मम्मी हो, मदर्स डेको गिफ्ट दिएको तिमीले मलाई।
कसरी त मम्मी होस्? ए अँ है,
अरे सिस्टर
मजा आयो क्या सपिङ। 0 कि 1मा हो, क्या मजा आइदियो नि कसम।
जेरो।
मम्मी चाहिँ खुसी हुनुहुन्छ होला। अब प्लान्ट लगिदिन्न होला आज, यो साडी भए पुग्यो। प्लान्ट नेक्स्ट टाइम बरु बजार जाँदा कसरी बोक्नु?
होइन फेरि अप्ठ्यारो पनि हुन्छ नि त, पातिदिन्छु ल।
आदिस गन्नाओस् मात्र कि।
हामी कहाँ आइपुग्यो?
कुन फ्लोर हो यो?
कति जानुपर्ने हो हामी?
7मा पो पुग्यौँ त। 7मा थियो होला क्या अलरेडी। तैँले पादिस् हो? उफ,
त्यसै गनायो भनेको राम्रो
त्यस्तो नपात्न यसरी लिफ्टभित्र।
चाल चाहिँ फेरि त्यति दिनुपर्ने हुन्छ।
छ्या, आम्मा कसम पादिनस्?
कसम पादिँदा कस्तो सरम नलागेको, त्यस्तै आफूले पादियो होला कि।
50 रुपियाँ काट, ओभर एक्टिङ क्या। कस्तो खुसी भयो म, मजा आयो। अब गएर
यत्रो सपिङ गरेर पनि खुसी भएन भन्दा अन्त
माल पनि गयो, राम्रो कपडा पनि आयो। होइन मलाई अस्ति नै मेरो भाउजूले क्या डिल ला, हामी त बेसमेन्टमा पो पुग्यौँ त, 1मा रहेछ, 1मा रहेछ पुरा यहाँ जानु भनेर भनेको थियो नि त।
के गयो अरे? हामी गएको ल, बाई बाई भनिदेऊ न त्यो केटालाई।
अँ नभने बेसी केटाहरूसँग नचम्किराख है, कस्तो सोचहरू।
आम्मामामामा
लिफ्ट बन्द भए पछाडि चाहिँ क्या रियालिटी क्या। अगाडि आइरहेको थियो एउटा केटा कि बाई भनिदेऊ न अरे यसले, कहाँ भन्छौ अर्काको छोराहरूलाई बाई,
अरे
हाई भनिदेऊ हाई, बुझिस्?
यस्तो भएर जाँदैछ ऊ चाहिँ घर। अब यहाँ ट्रेनिङ दिएको मैले नपक्रिदिएको त, अब यसरी जानुपर्ने हो भनेर।
कसरी पुग्नु म? लु अटो रिजर्भ गरेर जान्छु ल, आज गाडीमा पनि जाँदिनँ।
ओके bye bye, राम्ररी जानु, मेसेज गर्नु ल।
Bye bye. Okay, I'm going. ल गाइज, म चाहिँ नक्सलबारी कटिसकेँ, तर भैया चाहिँ यहाँ अटो रोकेर सुसु गर्न जानुभएको छ। यहाँबाट सुसु गर्दै हुनुहुन्छ। मैले त यसरी गरेर झन्डैले हेरेको छु कि। अनि अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। भैया पनि आइसक्नुभयो। अब चल्दैम सिधै पानी ट्याङ्की। गाइज, म चाहिँ ट्याक्क लाएर आइपुगेँ, च्याट्ट लाएर। धन्यवाद। कहाँ आइपुगेँ भने काँकडभिट्टा बस स्ट्यान्ड। यहाँ दाइ हेलो गरिदिनु न। हेलो। दाइले मलाई के भन्नुभयो थाहा छ? बोल्दै आउँदै थिएँ कि बोलिसकेँ कि भिडियोमा, अनि त्यस पछाडि तिमी त ठ्याक्कै एउटा जामुनखाडीको युट्युबर जस्तै बोल्दा रहेछौ त बहिनीहरू कि। दाइ मै हो भनेको। उहाँको गाउँको बहिनीहरूले चाहिँ पुरा हेर्नुहुन्छ अरे नि। हुन्छ धन्यवाद। ल अब यहाँदेखि चाहिँ म कस्तो हाइसमा जाऊँ भनेको कि गाइज, बिर्तामोडसम्म मात्रै भनेको त नलाने नलाने भनिदियो यार। मेरो चित्त दुखेर नि पित्त नि फुटेन, केही पनि छैन। अरू गाडीहरू जति छ उयो म्याजिक होइन जा बिर्तामोड उयो म्याजिकसम्म यता दिनु त म जान्छु। गाडीको त कमी छैन नि, जस्तै उनीहरूलाई पेसेन्जरको कमी छैन, हामीलाई नि गाडीको कमी छँदै छैन नि। बसमा त नजाउँ होला हौ, म्याजिकमा जाउँ होला हौ। म्याजिकमा चल्यो। ल ल धन्यवाद। ल के गर्नु अब यस्तै रहेछ जिन्दगानी। ड्राइभरहरूले पनि हेपेर लगेन होइन। जामुन ए बिर्तामोड दाइ, बिर्तामोड होइन यो एकजना यो होला नि त। अनि गाइज मैले नि होइन काँकडभिट्टा आइपुगेर फेरि सिम चेन्ज गरेँ। हजुरलाई थाहा छ नि मैले 10, 11, 12वटा नै इन्डियाको सिम झिकिसकेँ भनेर। नखाने धन्यवाद। अनि यो होइन, यो चाहिँ अब यस्तो चेपेर राख्छु कि, यस्तो चेपेर राख्छु कि बरु मम्मीलाई नै राख्नु दिन्छु होइन। साह्रै हराइसक्यो क्या। यो चाहिँ मैले अस्ति भनेको छु आयुषको नामबाट निकालेको छु, यो चाहिँ हराउँदिनँ भनेर घरमा जानु साथ म मम्मीलाई राख्नु दिन्छु। लुजा चेपेर राख्छु। नेपालको सिम हालिसकेँ नि त। आइपुगेँ आफ्नै सहर बिर्तामोड भन्नु पनि नमिल्ने, आफ्नै अलिक छिमेकी। अनि आइपुगेँ। अनि म चाहिँ अरू बेला सधैँ केक लिने ठाउँमा जाँदैछु। गाइज यहाँ त पुरा बाटो ब्लक छ त हौ। अनि अब कसरी जानु म? हेर्नु बाटो नै ब्लक रहेछ। म त के हो आज केक नलग्दे भन्नुभएको हो कि मलाई फेरि त्यही ठाउँको मनपर्छ क्या, अलिकति फ्रेस राम्रो हुन्छ नि त। मैले केक चाहिँ पाएँ। अम्बो कहाँ पुगेको हौ त्यति लिनुको लागि, यहीँ पाएँ, ठिकै छ। भोक लागेको थियो नि त गाइज। आफ्नै गाउँ फर्किआए मेरो आज झन्डै चुट्यो मात्रै, यहाँबाट यत्रो सुटकेस, यहाँबाट तिनटै रातै भइन्छ होइन। ट्रक ड्राइभरहरूले पनि पेप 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 गरिदिएर गइदिइहाल्यो नि हो। सघाइदिएँ अरे, एकचोटि सघाउँछस् भन्नु त मन थियो, साह्रो परेको गरिदिएँ।
नमस्ते।
नमस्ते सन्चै हो रहेछ, सबै लगाइसक्नु भएछ नि। अनि हेलो, अनि उयो देखेँ। अनि के अरे मामुलाई के दिनुभयो अरे गिफ्ट?
चिम्टी 80 रुपिसको।
चिम्टी कति रुपिसको?
80।
80 रुपिसको। पैसा चाहिँ बाबालाई मागेर मम्मीलाई गिफ्ट। वा, अनि ढोग्नु भयो मामुलाई? ढोग्नु भएको छैन? सधैँ ढोग्नुपर्छ। ह्याप्पी मदर्स डे मेरो मम्मी। के छ अनि आज त आमाको मुख हेर्ने मोटाउनु भयो कि के हो?
अनि हेर्न अनि अलिक राम्रो हेर अलिक खै कता के के छ कस्तो।
हेर्दैछु हेर्दैछु, मजाले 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 हेरे। टिकटक पनि एउटा बनाइहाल्नु पर्ने छ हौ। मदर्स डेको दिन म पकाउँछु ल सब्जी।
लु छिटो आएर पका।
ल अब म फ्रुट्सहरू लिएर जान्छु। के गर्नु अब बिहान थिइनँ, अब बेलुकै भए पनि मदर्स डे त सेलिब्रेट गर्नु पर्यो होइन?
हुन्छ ल ओके लु छिटो।
ओके, के छ सब्जी आज? म बनाउँछु
मछली की रानी
ल। ल गाइस, फलफुल किन्न आएको हो। मिठोवाला स्याउ यो होइन आन्टी? यो अङ्गुर त छ, अरू के लानु? यो सुन्तला पनि अहिले मिठो हुँदैन हो। हाम्रो सपिङ पनि भयो है। यति नै होइन बाबा? लड्डुहरू नलानु अरे। लड्डु लगाउँ भनेको त बाबालाई हामी गणेश हो अरे के। आइया, म त यहीँबाट उत्तानो पल्टिन्छु होला हौ बाइक पछाडिबाट। आइपुग्यो फलफुलहरू ल्याएर पनि घर। अब मैले बनाउनु पर्ने हुन्छ खाना। म मछली बनाउँछु। अरू बेला त मम्मीले बनाइराख्नुहुन्छ, कहिले कहिले नभ्याउनु हुँदा मात्रै। तर आज मदर्स डेमा मैले लास्ट इयर मदर्स डेमा त के पो बनाएको थिएँ? ए त्यो केएफसी चिकनहरू के के बनाएर खुवाएको थिएँ जस्तो लाग्छ। यसपालि त के गर्नु अब भ्याइन, जति भ्याउँछ त्यति ल। जल की रानी है, जीवन उसका पानी है। भयो है। म चाहिँ अहिले लुगा सुगा चेन्ज गरिसकेर पनि माछा तार्दैछु। आज घरमा मछली हो, मछली जल की रानी है भन्छ के, मछली जल की रानी है। अब लास्ट फाइनल निकाल्नु पर्ने छ, तारेर ओरेर अनि त्यस पछाडि त्यसमै अहिले ग्रेभी बनाइदिन्छु, भइहाल्छ। डन डना डन डन। अनि मैले पकाउँदै एउटा हाई पनि खाँदै पनि छु। वाउ, आज नानाले पकाएको माछा खानुहोस्, कस्तो भयो भनेर नि भन्नुहोस्। ओके बाबा। कान्छा, नाना कति दिनमा घर आउनुभएको त अनि?
हजुर।
I love you नाना भन्नु भएन त।
I love you too, Nana
12सम्म माया गर्नुहुँदैछ। सर्ट चलाएर पोहोरको मदर्स डेको दिन त्यही उयोहरू केएफसीहरू बनाइदिएको थिएँ होइन, होममेड भन्दै है।
अँ ल बिर्सेँ।
कपाल त सिलिक सिलिक देख्दैछ त, के भयो लाउनु भयो?
कहाँ सिलेक
ए त्यो ट्रिटमेन्ट क्रिमले होला हो, काट्नु पनि भयो होला नि त्यही भएर।
ट्रिटमेन्ट क्रिम काटेको
भयो नि त मदर्स डे। ल लु खाम खाम खाम। कस्तो भयो मम्मी?
एकदम मिठो।
बाबालाई
यसरी नै पकाउनु सिक्नु।
सिक्दैछु त। सबैजनाले खाना पनि खाइसक्यौँ। अब चाहिँ मम्मीलाई हामीले के गरिदिनु पर्ने हुन्छ? केक काटिदिनु पर्ने हुन्छ।
आज तारा मामुको बर्थडे।
के अरे कान्छा?
तारा मामुको बर्थडे।
खै त तारा मामुलाई के गिफ्ट दिनुभयो? माया, मुटुभरिको माया भन्नु न, मुटुभरिको माया भन्नु अलि मजाले, मुटुभरिको माया अलि मजाले, यसरी उठेर उठेर कस्तो रे?
मुटु भएको माया, मुटु भएको माया।
मोटो भएको माया के हो के हो होइन। अब मम्मीलाई चाहिँ अब केक काटिदिनु पर्ने हुन्छ। मैले नर्मल ल्याएको छु, अनि गिफ्ट त के ल्याएको छु भन्नु हजुरलाई।
नै नै बाबा, नै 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 नै
यसरी लाउँदैन धुप या त्यो उयो जस्तो यसरी उयोमा लाउँछ नि, थाहा छ कसले लाउँछ यसरी धुप?
नै, कपाल चल्छ है।
ओ मेरो मम्मी त मदर्स डेमा हामी चाहिँ भित्र पर्खिरहेको छौँ केक काट्नु। यहाँ उहाँ त फुलमा पानीहरू पो हालिदिनु।
अब पानी ल्याउनु परेन, रोपिसकेपछि फुलिन्जेल त राम्रो स्याहार्नु परेन।
अब त सकिसक्यो त मम्मी फुल फुलेर। ऊ
एउटा मेरो बम ब्लास्ट भएको छ उयो अगाडि हेर्नु यताबाट मलाई पनि आउँदैन।
ला के भयो बम ब्लास्ट? सिक्किमको फुलहरू देखेर पुरा लोभ लाग्यो अरे
आम्मामा हुरुक हुरुक जाँदै थियो।
पुरै है। कति दामी
तर अस्ति त मेरो पनि यस्तै थियो होला भन्दै हेरेँ पनि त्यो त भयो।
थियो नि हौ। अनि मान्छेहरूले त्यत्रो फोटो खिच्दै लानुभएको त अनि बाफ्रे बाफ्रे। खैरेले भात खाइसक्यो? माछा भात खाइसक्यो खैरे? बाबा नि बस्नु न हौ, छिटो न केक काटौँ न।
म आमा हो, जुङ्गा भएको आमा।
बाबा अनि अरू बेला फादर्स डेमा मम्मी नि बस्नुहुन्छ त।
नो जुङ्गा, mustard, no mustard.
नबस्नु नि। लु लु केटाकेटीहरू बस, लाज पो लाग्नु अरे। Guys मैले चाहिँ नि होइन, हामी चाहिँ यहाँ बस्यौँ, बाबालाई बस्नु भनेको बाबा बस्नु भएन। अनि म ढिलो, आज ढिलो भयो भनेर थाहा छ। अनि अरू बेला त पूजासुजा गरेर टिक उयो गर्नु त फोन के अरे एकछिन न, मम्मीहरू पनि फेरि भिडियोमा हँसाउनुहुन्छ हौ, कट गर्दा गर्दा हुन्छु।
ए
अनि हल्ला नगर्नु न एकछिन।
माथिबाट कोमाहरूले
कोमाहरूले यति बेला गर्नुहुन्छ कोमाहरूले।
निन्द्रा पो पुऱ्याइसक्यो।
अनि टिकाहरू लगाऊँ भनेको होइन, मम्मीले आ होस् अब खाना नि खाइसक्यौँ भनेर हुन्छ भने हाम्रो त फ्यामिली नै हुन्छ।
हुन्छ हौ अन्त।
फेरि यस्तो नि त
अघि अनि माछा खुवाएर अनि भुँडी भराइदिस् त अनि भएको त नि।
होइन, त्यो पनि हो। फेरि हाम्रोमा चाहिँ मलाई एउटा के कुरा खुसी लाग्छ भने नि, हाम्रो फ्यामिलीमा अब दिदीहरूले त झन् पहिल्यैदेखि देखिराख्नु, रिता दिदी आउनु यहाँ बस्नु न, यता यता भए पनि बस्नु न, क्यामेरामा देखिन्छ देखिँदैन, तर पनि लाइक क्यामेराको लागि भिडियोको लागि चाहिँ यस्तो गरौँ न भन्ने चाहिँ कहिले हुँदैन। मलाई त्यही खुसी लाग्छ क्या।
त्यो त गर्नु भएन नि।
अनि हुन्छ नि अहिले पनि मैले चाहिँ गर्नु त्यही मलाई खुसी लाग्छ।
जे छ त्यही।
अनि टिका लगाऊँ न, त्यो टिका चाहिँ मनबाट आएको हुन्छ नि त, अरू बेला लाउने बानी कि पर्दैन पर्दैन त हुन्छ अरे।
फेरि नचले।
अनि मैले अघि फलफुल ल्याएँ, त्यो बास्केट पनि मैले लिएर आएको थिएँ। अनि टक्कसँगले यो फ्रुट्स चाहिँ अब खाँदा भइहाल्छ अहिले होइन एकछिनमा। मेन भनेको चाहिँ यहाँ मदर्स डेको ओकेजनमा हामी चट्ट लाएर केक काट्छौँ। अनि केक खानुहुने महानुभावहरू त यहाँ हुनुहुन्छ होइन। म त त्यस्तो खाँदिनँ पनि। मेरो आमालाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मलाई एकदम पहिला सिङ्गल मम भएर यस्तो धेरै माया गर्नु भएर, माया भन्ने कुरा त आमाको छँदैछ होइन, यस्तो दुःख गरेर यस्तो पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, अनि यहाँ एकदम स्वावलम्बी बनाउनु भयो।
त्यो त सब आमाहरूको त्यस्तै हुन्छ त, देखाउनु पो भएको छैन त।
All the moms are great. त्यही भएर त happy Mother's Day to all the moms.
भोलि पर्सि पनि फेरि हामी मम्मी भयौँ भने यस्तै हुन्छ।
त्यो त हो त अनि।
बाबा हस्पिटल।
छोरा जाऊ।
त्यही भएर चाहिँ अब happy Mother's Day to you भनेर मम्मीलाई केक काटिदिनुपर्छ। हस्, तिमीहरूले के के दियो मम्मीहरूलाई गिफ्ट?
ओके। चिम्टी
सानीले चिम्टी दिएको छ के मिरियाले
ठिकै छ। मैले के भन्नु खोजेको,
मैले केही दिनँ।
ऊ केरा लिएर आएको छ
मैले अघि टिकटकमा पनि मैले हो त्यही त हो,
मैले पनि
तर खाइ पनि सक्यौँ अघि नै नि।
अन्त है मैले त नि खाने चिज त दिने होइन, पछि कमाउनु भएपछि हामी लाउने चिज दिन्छौँ भन न।
भाइले कान्छा र मिरियाले यो केरा
मैले चाहिँ अब अघि पनि भने यो कुरा होइन, सबैले प्यानी हल्ला नगर, यो पो छ त हाम्रो घरमा बेसी हल्ला गर्ने त हुन्छ नि, सबैले गिफ्ट दिनुपर्छ भन्ने छैन। अब सक्दो नसक्दो पहिला त हामी पनि त केही दिन्थेनौँ होइन, मम्मीलाई माया चुम्पा भयो भने भयो होइन।
उहिले त
हजुरहरूको मम्मीलाई यसरी किनेर गिफ्टै दिनु सक्नु भएन भने एउटा माया दिनुहोस्, एउटा रेस्पेक्ट दिनुहोस्, त्यही हो आमाहरूले छोराछोरीबाट पाउने एकदम ठुलो गिफ्ट। र आमा बाउको नाक कहिले नकाट्नु, जहिले शिर उच्च पारेर राख्नु, त्यही हो ठुलो गिफ्ट होइन। तर गिफ्ट आज मैले नलिएको पनि हुनसक्छ,
ठाडो शिर। अब हुन्छ, म त खुसी, ल्याउँदा नि ठिकै नल्याउँदा नि ठिकै हो त।
ल्याउँदा झन् खुसी भन्नु नि।
ल्याउँदा झन् खुसी, झन् खुसी, झन्
ल्याउनु एक्साइटेड।
ल उयो गरौँ के अरे,
एक्साइटेड। तर हुन्छ, मलाई त्यस्तो गिफ्टकै अब के होइन त, म अघि भनिहालेँ नि त, दिँदा नि ठिकै
डेट होइन हौ, डेट।
बोक्न देऊ न।
नदिँदा नि ठिकै।
यो
ल
होइन होइन, दुइटैले बोक्न देऊ त, कस्तो राम्रो देखिन्छ।
झिरझिरे गर्ने देखेर।
यस्तो यस्तो गर्नु क्या, यस्तो यस्तो क्रस।
बिस्तारै यसरी। ल मम्मीको म फोटो खिचिदिन्छु ल। Happy Mother's Day to you. Happy Mother's Day to you. Happy Mother's Day to you.
यो चाहिँ कति लङ टाइम नि, अर्को चाहिँ कति छिटो सक्यो नि।
त्यस्तै हो क्या। लु मम्मी केक काट्नुहोस्।
ल ए बुढा बुढा आऊ न।
के काट्नु?
आज हौ केक काटेर, तिमीले केक काटेर फर्स्ट खुवाऊ न।
ए अन्त हामीले केक ल्याइदिने, बुढालाई नै फर्स्ट बोलाउने, यो के यो माया हो?
त्यो त अब नि जति धेरै होइन रागै जस्तो अब जस्तै भए पनि छोराछोरी पछि त बुढाबुढी चुलामा यतापट्टि र उतापट्टि होइन, त्यही भएर बुढालाई नै पहिला बोलाइन्छ नि होइन।
के राँगै काट्न आँटेको थियो क्या बुढो? त्यो त त्यही हो। यिनीहरू त पहिला
सबै पहिला गइहाल्छन्, कान्छाले बुहारी ल्याइहाल्छन्, लास्टमा त यस बुढाबुढी मात्रै।
लास्टमा बुढाबुढी नै हो।
त्यही भएर अब जस्तै भए पनि छिटो त आमा भन्दा सेकेन्डमा बुढा, छिटो त आमा भनिन्छ, अहिले त बुढा के आमै भनिन्छ नि त, त्यही हो होइन।
बुढी आमाहरू पनि मरिहाल्छन्, छोरी छोरी पहिला
त्यस्तो अरे नि।
अन्त नि
गइहाल्छन्, लास्टमा त बुढाबुढी नै हुने हो।
बाबा बाबा बरु यसलाई रागा सम्झिनु नि अनि काट्दै हुन्छ।
काटे लु, happy mother's day
लु A happy Mother's Day
तिमीहरूले कसले खान्छ होला त अनि?
छोरीहरूलाई thank
mummy,
खाना नि
you.
त न
happy Mother's Day.
मेरो बुढालाई नै पहिला खुवाउनु पर्यो, दुईजना
झुङ्गा।
दुईजनाले उ त्यो हात गरेर उनीहरूलाई पनि लाज लाग्यो अरे कान्छालाई।
यसलाई दिन यसलाई
मलाई पहिला भन्दै थियो नि त। ल
त्यो सबै खाइदियो।
होस् न त अहिले।
यिनीहरूलाई दिनु, म त नखाने।
लु अब खुवाइदेऊ न नि, तिमीले पनि मम्मीलाई खुवाइदेऊ।
मम्मीलाई चाहिँ म खुवाइदिन्छु।
म पनि मम्मीलाई खुवाइदिन्छु।
Happy Mother's Day to you.
मलाई त पेट दुख्दैछ नि त, त्यही भएर उयो खानु रिता दिदीलाई
ल
दिनुहुन्छ हौ।
अब काटेर
अझै खाने।
अझै खाने?
अझै खाने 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 सबै तिमीहरूकै हो ल, ठुलो मान्छेले खानुहुन्न यो।
मम्मीलाई पनि ल्याइदिनुपर्छ, मम्मीलाई पनि।
मम्मीलाई खानु दिनु न। यो एगलेस हो, अन्डा पनि छैन यो।
मान्छे।
अन्डा अन्डा भनेको
Happy mother's day mummy.
अन्डा भनेको आँखा नदेख्ने।
Thank you.
यहीँ ढल्छु होला म त।
मामु तपाईँको नाकमा
गिफ्ट चाहिँ छैन अब एक दुई दिनमा मात्र ल, अर्डर गरेको छु।
पर्दैन गिफ्ट, मैले भने त किन अर्डर गरेको भने पर्ने पर हेर न,
बिचरा उसलाई दिनु न हौ सबै।
कसले पो भन्नुभएको थियो त, कहाँको
कहाँ चाहिँ खाँदैन अरे हौ।
मामुलाई पनि लगिदिनुपर्छ।
केले भन्नु?
कान्छा खाँदैन अरे?
खाने खाने
नखाने कान्छ? नखाने?
खाने
सुनिन, नखाने?
खाने
नखाने भन्दैछ हौ।
खाने
अनि मैले पनि नखाने नै भनेको छु।
एउटा पेपर ल्याएर पेपर
खाने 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 खाने
हुन्छ हौ, तपाईँले खान्छ ल्याएर हुन्छ नि।
बटुकामा लु खाऊ खाऊ खाऊ।
खाने खाने।
हाम्रो mother's day celebration.
Happy Mother's Day मामु। के गर्नु?
माइली भाउजूहरू कहाँ जानुभयो हौ?
मैले भाउजू
म त कोहीसँग भेटघाट छैन।
Happy Mother's Day.
माइत गएको छ।
ए हो, ए अनि मदर्स डे आमाको मुख हेर्ने दिनमा त उहाँहरू त मजाले मनाउनुहुन्छ नि त है।
Thank you छोरी।
आमा कान्छाले त खाइसक्दैन होला नि हौ। ल तपाईँलाई चाहिँ
भेरी गुड।
यो के खानेकुराहरू
म त खुवाइदिनको लागि यस्तो भनेको त।
अन्त
खुवाइदिने नि यति।
खुवाइदिनु पनि पर्छ नि त नि मामुलाई।
मामु कुसुम मामुलाई पनि पठाइदिनु।
ला मामुको त आँखा चिमा
कान्छी छोरी पनि आइज, आँखा चेप गर्नु, चेपाइदिनु।
देखिसक्नु भयो, आँखा चिमा गर्न लाऊ न छिटो,
फेरि धेरै नटाल है,
होइन म एउटा
अलिकति बस्नु
दुईपट्टि अलिअलि
मजाले टाल।
आँखा चिम गर्ने।
चिम्मै छ आँखाले।
आँखा चिम्मै गर्नु पर्दैन
यिनीहरूले मेरो आँखा लिपेर कति साह्रो परेको
लु आँखा खोल्नुहोस् मम्मी।
सर भन्नु हुँदैन हामीले यसमा।
के होला यो?
के होला
खोइ
मैले थाहा पाइसकेँ,
साडी हालेला,
साडी जस्तो छ कि लेहेङ्गा हो?
हेर्नु न अनि मजाले
साडी नै होला।
कस्तो लाग्यो भन्नु है।
ए साडी नै रहेछ।
भनेकी थिएँ।
ल thank you छोरी। लु अब कहाँ जाँदा लाउनु होला?
त्यो पो समस्या भयो।
राम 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 राम।
नानाको बिहेमा लगाउनु नि, सुहाउँछ तपाईँलाई
लु अब नानाको बिहे कहिले हुन्छ नि?
हेर्नु न अम्बो यो त
अब छिट्टै नानाको बिहे गरिदिनुपर्छ
कस्तो लाग्यो?
छिटो पो गरिदिनु पर्छ है।
तैँले नै त
कसले अन्त?
होइन, तैँले नै यस्तो जडी नै जडी भएको ल्याइदिएको।
ल रुनु आँट्यो फेरि मम्मी त जहिले नरुनु है, मलाई रिस उठ्छ।
अब ल रुँदिनँ आज चाहिँ म नरुने किन म
ऊ आँखाभरि आँसु पारिहाल्नु भयो ल।
अघि मैले रुइसकेको।
बाबु। यो
किन
ल ल thank you छोरी।
चाहिँ
अब के भन्नु, छोरा भन्नु कि छोरी, अब छोरा जस्तै हो त अब।
अनि किन रुनु हौ?
कति अनि अब किन रुँदैन त, जस्तो भने खुसीको आँसु हुन्छ नि त नि होइन?
बाबा
यसपालि चाहिँ साडी ल्याइदिन्छु भनेर ल्याइदिएछ।
बिचरा ह्याप्पी मदर्स डे मेरो मम्मी।
दाइ जाने बेलामा खालि साडी होइन, साडी हुँदैन पुग्यो भयो।
ल
अनि किन त रुनु हौ? अनि नरुनु न, जहिले पनि खुसी हुँदा नि हुन्छ।
अब नरुनु भने आँसु आइहाल्छ त अनि।
हेर्नु सबै हेर्नु,
तर मलाई पनि चाहियो पनि चाहियो।
यो त दामी हो। यी छाम्दा पनि थाहा भयो होला, हेर्दा पनि, दाम पनि दामी हो, दामी। माल पनि दामी, दाम पनि दामी।
लु अब कहिले लाएर टिकटक बनाउनु पर्ने अवस्था आयो नि।
कस्तो लाग्यो?
ए उल्टो भएछ।
खै
उल्टो भयो। त्यो मुनि रहेछ।
राम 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 राम। यस्तो साडीहरू लाउँछु भनेर त म त सपनामा नि देखेको थिइनँ।
पहिल्यैदेखि भन्नुहुन्थ्यो नि त, एकदम हेभी साडी लाउने भन्दै भन्नुहुन्थ्यो नि त, लगाइ पनि हाल्नु भएको पो।
नानी छोड्दा
आँसु त झार्नु हुँदैन त,
आँसु त चेपी गएको थिएन मैले, भित्रै रोक्दै पो थिएँ त।
के सोच्नु भयो र त्यस्तो?
के सोच्नु, धेरै पहिला दुःख, पहिलाको दुःखहरू सम्झे। अब कहिलेकाहीँ अब यस्तो रहरहरू हुन्थ्यो हाम्रो पनि नहुँदाको छेडमा, त्यही सम्झे नि। अब चाहिँ भयो, अब छोरीले त्यो दुःखको दिनहरू गयो भन्ने सोचेँ नि मैले त्यसरी।
त्यो दुःखको दिनहरू गयो मम्मी।
अब
प्लिज यो साडीलाई अलिक जस्टिस दिनुहोस् न मम्मी। त्यो
उयो झारेर लाउँदा हुन्छ उयो मुनि चाहिँ साह्रै हेभी रहेछ।
उयो लाउँदै एकचोटि ब्लाउज। ए कस्तो मन परेको नि त यो त, क्या हेभी छ है। गरौँ न गरौँ।
म अहिले अलिक यङ
दामी दामी
उयो
आचार पनि
हुँदा त
पनि लाउनु त, ब्लाउज चाहिँ लाउनु त एकचोटि माथिबाट।
अति अति नै मन पर्यो नि, अब कता मन नपर्नु नि।
मन पर्यो पुरा?
पुरै पुरै पुरै।
अब यो
ब्लाउज पनि लाउनु न।
कान्छालाई दिनु न हौ,
म यो त यो
दुई ताल दिइसक्यो।
होस् दिनु न, पनि खाओस्।
जोगाएर राख्नु राम्रो। ब्लाउज चाहिँ लगाइ हेर्नु त एकचोटि।
यो त अनि ऊ के अरे ऊ बनाउँदा पनि हुन्छ नि,
पर्दैन छोड, भाइ भनेको भाइ हो।
के चाहिँ
ठुलो भयो भने घटाउँदा नि हुन्छ नि,
घटाउनु मिल्छ।
भाइ भनेको त भाइ त हो नि।
लगाइ हेर्नु त ब्लाउज चाहिँ। मलाई पुरा ब्लाउज चाहिँ लगाएको हेर्नु मन छ क्या।
भाइको खाँदैछ।
अम्बो बल्नु भयो त नि मेरो मम्मी त यत्तिकै पनि। झन् कुनै दिन मेकअप अनि चट्ट लाएर। मेरो क्यामेरामा कलर अझ अर्को देख्दैछ, रियलमा पो दामी छ हौ कलर त।
अब वायरिङ पनि नगरौँ होला।
किन बाबा?
मम्मी बल्नु भयो।
मम्मी बल्नु भएर बेसी सुगर नखानु न हौ बाबा हौ।
अन्त यता खोइ
म कहाँ खान्छु, केटाकेटीलाई बाँडिदिएको।
ए है,
म गुलियो भने त अहिले त गु बराबर मेरो लागि।
अलिअलि मात्रै।
हल्का घटाउनुपर्छ।
अलिअलि त्यस्तो धेरै नै घटाउनु पर्दैन।
रहेछ।
खाइसक्यो भैँसी?
भो जल ल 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 ल।
ल तर यता नि बनाउने
ब्लाउज
नाना नाना
यता नि बनाउनु पर्छ।
म्याक्सीमा ब्लाउज लाउँदा नि हुन्छ त।
नाना, यो कस्तो टल्किँदै हेर, हजुरकै लुगा टल्किँदैछ।
कस्तो मन परेको है। मेरै लुगा टल्किरहेको छ मम्मी। यो यसको बत्तीले क्या।
यो सिसाबाट नि हौ।
नाना अनि यत्तिको भएपछि नाना बल मामु बल्नुहुन्न त नाना।
ए बाउलाको डिजाइनहरू यस्तो छ, बाउलाको डिजाइन यस्तो छ। साडी यहाँ माथिबाट अलिकति भिर्नु त मम्मी।
सिलम मुरुक्क सिलम
टोइलेट गएर खा।
सिलाम चामल मुरुक्क, सिलाम चामल मुरुक्क।
मुरुक्क दुई मना मिलेसी कोनि के जाति
मन ए यो ज्यान त्यसै फुरुक
यो ज्यान त्यसै फुरुक्क। ल अनि किन मन पर्दैन र भने
पुरा मन पर्यो। तर म र रिस्तालाई नि पुरा झप्प फर्स्टमा हेर्दाखेरि नै मन परेको क्या। यो मुनिको बोर्डर देखाउनु त मम्मी उचालेर, तलको तलको यताको आँचलको आँचलको हो त्यो उठाउनु।
म त अब भोलि आँप लान्छु, म भोलि अब आँप लान्छु।
साडीको डिटेल वेमा होइन दामी छ। लु धपक्क बल्यो,
धपक्क बलेसी।
दामी मन पर्यो नि मम्मी एकदमै।
नाना मामु
अनि कता मन नपर्नु हो, मन परेर त नि लगाइराखेको छु, मिलाएँ।
मोती हालेको रहेछ नि त नि।
हेर न मेन मदर्स डे सेलिब्रेसन हुँदै क्या यहाँ गिफ्ट हो क्या, गिफ्ट।
तर मलाई के अरे गिफ्ट त हो त,
मामु
कान्छ
जहिले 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 गिफ्टै गिफ्ट गिफ्टै गिफ्ट होइन के त अनि नदिँदा नि म त अघि भनेको थिएँ
भाइ
मामुलाई त यो लुगा लगाएर धरतीमाथि
त ठिकै थियो।
हातमा
दामी।
उभ्याइदिनुपर्छ। मामुको त यो
राम्रो
अब यो ब्लाउज चाहिँ नि
बिहानै
लुगाले नै बल्नु।
दामी उयो। हजुर
हेप्पी मदर्स डे भनेर बिहानै फोन गरेको थिएँ, मलाई त्यतिमै खुसी थिएँ। फोन नगरेको भए चाहिँ ए यसले बिर्सेछ भन्ने थियो होला।
मैले निन्द्रामै गरेको कसरी बिर्सिनु हौ मम्मी। यो राम्रो बुटिकमा लगेर उयो गरी माग्नु,
के ए
ब्लाउज घटाउनु यो त कति
कटाउनु लाउनु।
के यति आजकलमा चाहिँ अलिक गरौँ
ए ए ए ए गरौँ भयो।
बुढा हौ
तिम्रो बुढा विदेशमा हो।
हेभी छ नि त यो त, यति त आँखा त
अब कहिलेको पार्टी? अब छोरीको बिहेमा एकैचोटि। आइया मेरो बिहे होइन नि फेरि रोजलिनको बिहेमा।
छोरीकै बिहेमा होला।
त्यतिखेर त यो त निकै आउने नि
म त गर्दिनँ। अह साडीको उमेर हुँदैन अरे, अघिको भैयाले भन्नुभएको। साडी जहिले पनि अह उमेर हुँदैन।
उमेर त हुँदैन कि, तर पनि त नि म त्यत्रो बे पर्खिनु ए भगवान्।
सानीले मैले भन्दा छिटो बिहे गर्छ, चालामाला देखिसकेँ मैले।
म त गाड्दिनँ है,
गाँदिनँ है भन्दैछ।
म त कुमारी भएर बस्छु।
हेरेको हेरे नगर्नु होला हौ।
म पनि कुमारी बेलुकी भएर
हेरेको हेरे ए तिमीले मलाई
के भन्छ त यो
म पनि नानी जस्तो हुन्छु यत्तिकै
फेरेको फेरे, ए हेरेको
कस
अब हामीले गरिहाल्छौँ।
हेरे तिमीले मलाई फेरेको फेरे।
ए साडी फेरेको फेरि होइन।
अनि बुढोलाई पनि
त्यस्तो।
राम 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 अरे।
राम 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 राम
अनि मेरो मम्मीले भन्नुभएको होइन,
राम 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 राम
मेरो मम्मीले भन्नुभएको कि अब हुन्छ नि मैले कहिले पनि सोचेको थिइनँ यस्तो साडी लाउनु पाउँछु भनेर अरे हो।
राम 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 राम।
अनि किन भन्दाखेरि मम्मीहरूले लाउनु हुने साडीहरू पनि मलाई कस्तो के हो मलाई थाहा छ नि त। अनि अब मैले अघि भन्दा के भने किन्दाखेरि आफ्नो किन यति धेरै मिहिनेत गरिन्छ, दुःख गरिन्छ, यसरी हुन्छ नि हार्डवर्क गरिन्छ भन्दाखेरि आफ्नो पेरेन्ट्सलाई खुसी, आफू त खुसी, अलवेज खुसी, आफूलाई केही छैन, जहाँ जाँदा नि भयो, लाउँदा नि भयो, खाँदा नि भयो, घुम्दा नि भयो, तर पेरेन्ट्सको खुसी नै मेरो खुसी हो क्या। त्यही भएर त्यही हो क्या मम्मीले भन्नुभएको, म त सोचेको पनि थिइनँ यत्रो उयसको साडी लाउनु पाउँछु भनेर भन्दै। मम्मीहरू चाहिँ केही ल्याइदियो भने कति रुपियाँको, महँगो त होइन नि, आमामामामा त्यस्तो हो क्या मम्मीहरू, हो किन भन्नु त?
त्यो त अनि हो नि, अघि नै नि मैले अघि नै यो कति महँगो होला
कतिको छ भनौँ
आधा घन्टा लगाउनु भएको
अनि आमा
कति
अहिले भन्छु।
मलाई क्यामेरामा यसरी सुनायो भने मलाई लाज लाग्छ हो के भएको हो?
अनि
कहिले कहिले बरु जुत्ताहरूको बारेमा चाहिँ भनिरहेको हुन्छु नर्मली, किनभने धेरैले कुरा कुरामा निस्किन्छ कि त के होइन। तर मैले यसरी सामानहरू कहिले लिएर कहिले एक्ज्याक्ट प्राइसहरू मैले कहिले सुनाएको छुइनँ। तर कतिले भन्नुहुन्छ सुनाउनु भन्नु हामीलाई पनि थाहा होस् भन्दा यसरी भन्नुहुन्छ कि कुन त म त ल मरिजान्छु।
हो त नि। लु यति महँगो त म त लगाएको पनि, यति महँगो त लगाएको पनि थिएन।
अबदेखि चाहिँ सुनाउँछु नि त पछि। मम्मीलाई एक्सपेन्सिभ साडी गिफ्ट।
कति लाखको?
लाख त होइन।
तर यो सबै हातले उ गरेको रहेछ नि, टालेको भने त झर्छ नि त।
निस्किँदैन नि यो, त्यही भएर त अनि उयो हेर्नु न।
बुनेको छ क्या, एक लेयरमा बुनेको छ अनि डबल लेयर छ क्या।
ए यो झर्दैन क्या, निस्किँदैन है।
त्यही भएर होला महँगो।
नत्र भने यस्तोवाला निस्किनेवालाहरू पनि हुन्छ नि।
ठिक साडी रहेछ क्या।
पुरै दामी, पुरा मन पर्यो हौ म आफैलाई पनि
अनि त्यस्तै यसलाई एक्सपेन्सिभ भन्छ।
होइन लगा न त।
खुसी भएँ।
अब
ए अर्को ड्रेस पनि छ कि, त्यो चाहिँ हजुरले लाउँदा पनि हुन्छ, मैले लाउँदा पनि हुन्छ, लिएर आउँछु ल। अनि यिनीहरू त मेरो समर वेयर सुरुवालहरू हेर्नु न, छाम्न कति कति छ।
लु त्यही भएर चाहिँ फेरि किन देखाएको त अनि आज मदर्स डेको दिन होइन?
ला
अनि यो चाहिँ
टालिदिन्छ भनेर
अब यस्तो कलरले त खासै मलाई सुहाउँदैन, तर मम्मीलाई सुहायो भने मम्मीको हुन्छ होइन, मलाई सुहायो भने मलाई हुन्छ। यो चाहिँ यो ड्रेस एकचोटि ल
के हो यो चाहिँ फेरि? जामा एड्रेस। यो त बिहेतिर नै लाउने हो।
नर्मली दिउँसोतिर लाउँदा पनि हुन्छ यो होइन। म पहिला लगाएर आउँछु, मलाई सुहायो भने मेरो, मम्मीलाई सुहायो भने कसलाई धेरै सुहाउँछ, जसको लागि भए पनि यो मेरो लागि भनेर मात्रै लिएको नि होइन, मम्मीको लागि मात्र भनेर लिएको होइन क्या।
अनि त्यो चाहिँ कहिले लिएको र? ए
जसलाई बेसी सुहाउँछ उहाँको है,
यस्तो के स्पेसल गिफ्ट तपाईँको त्यो भइहाल्यो यो अप्सनमा।
त्यही भइहाल्यो। यो चाहिँ अप्सनमा के ठिकै, जसलाई सुहाउँछ त्यसलाई लु, दुईजनामा कसलाई सुहाउँछ नि।
त्यो त तँलाई नै सुहाउँछ नि।
होइन होइन, लु त लु त, यसो अरे मै लाउनु अरे, मम्मीले ट्राई गर्नुहुन्न अरे। यहाँ पछाडि बाँध्ने पनि छ।
कस्तो राम्रो देख्यो
मेरो भाग्यमा
यो चाहिँ लेहेङ्गा जस्तै रहेछ म त मिलाउँदिनँ पनि।
रहेनौ तिमी। हो भयो, साँच्चीकै राम्रो कि ठिकै वाला कि राम्रो?
भाउजू बस्नु न हौ,
एकदम।
राम्रो
ए नत्र भने त म त राख्छु नि, थ्रिफ्ट पो गरिदिन्छु नयाँमै।
ननी जानुभयो त नि, ननी जानुभयो त।
यहाँ आऊ त, यहाँनिर आऊ त, कस्तो राम्रो।
राम्रो देख्यो खै तल झर्छ,
राम्रै छ हौ।
मेरो
खै उता पछाडि, त्यो पछाडि चाहिँ त्यत्तिकै बाँध्नु।
नबान्दा नि हुन्छ, खुल्ला छोड्दा नि हुन्छ।
कस्तो राम्रो सुहायो क्या।
राम्रो देख्यो। मैले यो किन्छु भनेर सोचेको थिइनँ, राम्रो देखेँ उठाएर ल्याएको। ल भने पछाडि यो मेरै ल। अब त जेसुकै सिलाउनु।
चिप्लोबाट होला नि।
चिप्लो त नि अर्को त धेरै राम्रो देख्दैन त अर्को
फेरि अँगालो मारेर सुत्नु होला है आज।
सुत्दिनँ अँगालोमा। त्यति साह्रो त छुइनँ हौ तेरो आमा।
अब खुसी भएर नि हौ भनेको।
खुसी त अब एकदम खुसी भयो।
त्यो अलिक फल्छ
यस्तो त साँच्ची लाउनु जिन्दगीमा लाउँछु जस्तो लागेको थिएन त।
आमा नि भइहाल्यो नि हौ। बा अझै योभन्दा खतरा लाउने दिनहरू नि आउँछ, अझै खतरा।
अझै हता त के गर्नु?
अनि पुरा अहिले राति चाहिँ खानु पर्यो अरे हो। अरू बेला त्यो फ्रिजभरि चाहिँ,
अरू बेला त्यो अरू खाने होइन क्या, यो म्याङ्गोले गर्दाखेरि हो क्या।
अरू बेला त्यो फ्रिजभरि चाहिँ हजुर। हो, खाऊ खाऊ खाऊ, तिमीहरूकै लागि हो।
नभए त अरू त त्यो बस्नै छैन क्या उनीहरू।
गाइस हाम्रो मदर्स डे सेलिब्रेसन पनि हेरिहाल्नुभयो। हाम्रो त यस्तै हो, सिम्पल परिवार, सिम्पल सादा सेलिब्रेसन यस्तै हो होइन मम्मी?
यस्तै धन्यवाद छोरी। अब गिफ्ट पनि कतिपल्ट धन्यवाद भन्ने तँलाई।
अहिले त गिफ्ट त यहीँ राख्दा नि हुन्छ होला, त सुचाल्नै भएको क्या अब।
अनि त्यही त अघि पनि भनिहालेँ, फेरि के साह्रो नाटकै होला भनेर पनि सोच्छन् होला तेरो भ्युवर्सहरूले, तर होइन।
सोच्नेले सोचोस्
यस्तो त लाउँछु जस्तो त लागेको थिएन साथीहरू। तर अब मदर्स डेमा गिफ्ट पाएँ
होइन, यस्तो हो क्या मम्मी। अब हामीले त यसरीहरू लगाएको छैन, हामीलाई पो त्यो थाहा हुन्छ त लगाइराख्ने।
छैन।
खै
अब एकदम धनी मनी उहाँहरूलाई त त्यस्तो फिल हुँदैन कि ए त्यति जाबोमा के हो भन्ने जस्तो लाग्छ होला।
त्यो त होला लाग्छ नि।
तर हामी मिडल क्लास फ्यामिलीलाई चाहिँ यो भनेको चाहिँ वा म आफैलाई पनि लाग्छ कि वा मेरो मम्मीलाई मैले यस्तो दामी गिफ्ट दिए लाग्छ। अनि मम्मी आफूलाई पनि उहाँलाई लाग्छ कि मेरो छोरी त यस्तो गिफ्ट हाम्रो लागि चाहिँ खतरा हो क्या, त्यस्तो हो क्या।
त्यो अर्को देखाइदिनु भएछ नि त नि, त्यो देखाएको यो
सानसानो कुरामा हामीलाई चाहिँ अब खतरा ह्याप्पिनेस मिल्छ हामीलाई चाहिँ होइन।
खतरा
त्यही हो
आएको भन्छ
खतराको त यो त
ठुलो कुरा, एकदम
नि यिनीहरू
यो किन यो खोलेर राख्नु?
खतराको त यो त अमै अरे।
एकदम एकदम।
एनिवेज ह्याप्पी मदर्स डे। मेरो मम्मीले पहिला
कोरिया होइन, Korea
Thank you thank you.
गर्नुभएको, दुःखहरूको अगाडि त यो केही पनि होइन क्या, केही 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 होइन, एक छेउ पनि होइन। त्यही भएर no need to thank me भनेर बुझ्नुभयो।
कता इङ्ग्लिस बुझ्नु त लु?
मलाई thank you उयो दिइराख्नु पर्दैन क्या।
ए
त्यही भएर मैले चाहिँ बरु जति thank you भन्दा पनि इनफ हुँदैन। म आफैलाई नै मन परेर फेरि मक्खै।
लगा न त कसको बिहेमा?
ल ठिकै छ अब
तर बिहेमा लगा ल, कोही अब मभन्दा अगाडि चाहिँ बिहेतिर लानु भने होइन, लगा लगा
लाउँदिनँ हौ त्यस्तो।
लाउँदिनँ हौ, लाएँ भने
के भयो भने फेरि पैँचो ल्याइहाल्नुपर्छ।
ल म आफै किनेर लगाउँछु क्या, आफै किनेर लगाउँछु। ए मम्मीको गिफ्ट is मम्मीको गिफ्ट। अनि ग्रेसी नानालाई पनि धेरै सम्झना छ यहाँबाट है।
ग्रेसी नानाले त बिहानै कहिले भने पहिलादेखि नानाले मेसेज गरेको
यहाँ आऊ, बोक्रा।
नाना भनेको जेठी छोरी हो, म भनेको माइली छोरी हो।
अनि भरे पो मैले उयो गर्दाखेरि के म्यासेज हेर्दा अघि नै राखेको छ, फेरि गरौँ कि भने सुतिसक्यो होला भने डिस्टर्ब हुन्छ होला भने फेरि भरे टिङलिङ गरेर त स्टोरीमा फोटोहरू लाउँथेछ क्या।
एकछिन मैले एप्पल काटिसकेको छु।
अनि एककल गरेँ अनि अलिकति बोलेँ।
नानाले ओके, नानालाई पनि धेरै सम्झेको छौँ। अनि सबैजना
धेरै सम्झना नि के गर्नु र,
म्याङ्गो त
खुसी भयौँ आज, मजा आयो। हजुरले पनि भ्लग हेरेर साथ दिनुभयो।
यो दुइटा राखिदियो होला। नानी त्यो राखिदियो, यो खाऊ, यो खाऊ खाऊ।
अनि अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। अनि सधैँ जसरी नै एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्।
कति आउँछ। हिजो पनि चटपट खान आएका थिए उताबाट सिलगढीबाट, सिलगढी र दार्जिलिङ।
के गर्नु, म सिलगढीतिरै थिएँ, दार्जिलिङतिरै थिएँ।
त्यही भने त।
अब अर्को पालि भेटौँ हस्। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
एन मस्त
के अरे? And as always.
मस्त N मस्त मला।
And as always.
Bye bye.